ए उदयपुरबाट है।
हजुर,
ए तपाईँले पहिला देख्नुभएको थियो यो भवन
यो चाहिँ मैले हर्क साम्पाङ मेयर हाम्रो हर्क साम्पाङजीले लाउनु भएको चाहिँ देखेको थिएँ।
ज्यूले को?
अनि यहाँ भनेर पनि थाहा थिएन। अनि नानाहरूले जाऊँ न भन्नुभयो, अनि आएको।
ए हो,
एकदम राम्रो रहेछ।
ए है।
अब
प्रवेश गर्दैछौँ भित्र। एकदमै ओहो, आज चाहिँ विशेष गरी मेलै लागेको छ है गोलो घर हेर्नको लागि। हजुरहरू पनि आउनुभयो तपाईँहरू चाहिँ?
हामी धरानबाट।
ए है, आज भवन हेर्न आउनुभयो?
हजुर,
कहाँ देख्नुभयो आउनुभयो तपाईँहरू? टिकटकमै हुँदो रहेछ गर्दाखेरि। सो मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद। यस्तो खालको तपाईँले भिजन ल्याउनु भएको छ कि विशेष गरी यो खालको भिजन चाहिँ सायद आजसम्म चाहिँ नेपालमा कसैले पनि ल्याउनु भएको छैन, तर तपाईँको दिमागलाई चाहिँ हामी मान्छौँ र तपाईँको सधैँ जय होस् भन्दै हामी अगाडि बढौँ। र अहिले चाहिँ एकदमै यो भाइरल पनि भइसकेको छ यो बहुभाषिक पाठशाला भनौँ। अहिले चाहिँ अब सञ्चालनमा आएको छैन, निर्माण नै सम्पन्न भएको छैन। निर्माण सम्पन्न नहुँदै यति राम्रो, यति धेरै होइन सबैले मन पराइदिनु भएर विभिन्न ठाउँबाट नेपाल बाहिरबाट पनि आइसक्नु भएको छ यो भवन। ए दोस्रो कस्तो लाग्यो अहिले है?
पहिला बन्दाखेरि आएको थिएँ, फेरि राम्रो छ। पनि छ नि त। प्लस अब तल्लोपट्टि घुम्नु आएको मान्छेहरू पनि अब यहाँ झलक हेरेपछि आउनु खोजि नै हाल्छ।
हो, यता हुनुहुन्छ।
अब एक दुईजनाले अब यहाँको दायाँ बायाँ त हेर्नै पर्ने हुन्छ, त्यही भएर नगर प्रहरी थप गर्नै पर्छ यहाँ।
घुम्नुभयो?
हुन्छ, घुम्नुभयो।
हस् हजुर, ल ल यताबाट है आमा। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। र आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 12 महिना आज 2 गतेको दिन चाहिँ र आज शनिबार विशेष गरी र शनिबारको दिन चाहिँ ट्याक्क हामी यो धरान 16 नौलो बस्तीमा निर्माण भएको बहुभाषिक पाठशाला भवनमा आइसकेको छौँ। र पछिल्लो अवस्थामा एकदमै सबैले मन पराइदिनु भएको छ यो बहुभाषिक पाठशाला र विशेष गरी टिकटकमा निकै भाइरल भइसकेको छ। र यो टिकटकमै देखेर विभिन्न ठाउँबाट चाहिँ धरान बाहिरबाट पनि, धरानभित्रको त आइसक्नु भएको छ भने धरान बाहिरकोबाट पनि अहिले धेरै आउने गर्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू र सबैले माया गरिदिनु भएको छ। र आजको दिनमा के कस्तो रहेछ त भनेदेखि देखाउँदैछु भनेदेखि विशेष गरी यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजन र त्यसरी नगरको आयोजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला भवन विशेष बनिएको छ। सो आउनुहोस्, तपाईँहरूलाई म अब भिजिट गराउँछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म लाइक कमेन्ट सेयर गर्नुभएको छैन चाहिँ हजुरहरूले लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस्। 16 नौलो बस्तीमा आइसकेको छौँ र यो नौलो बस्तीमा चाहिँ बहुभाषिक पाठशाला निर्माण सम्पन्न नहुँदै पनि यति धेरै भिडभाड यो गोलो भवन घर हेर्नको लागि चाहिँ विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ। र आज शनिबार भएको हुनाले गर्दा पनि यहाँ जस एकदमै मेला जस्तो लागिरहेछ। र विशेष गरी तल यो हाम्रो तारसुबा मेरपाकमा पनि आज एकदमै भिडभाड छ र हामी देख्न सक्छौँ विभिन्न ठाउँबाट आउने जाने क्रम जारी नै छ भनेदेखि म उमा चामलिङ राई आइसकेको छु। आजको दिनमा चाहिँ के कस्तो हुँदैछ त गोलो घरमा होइन, कामहरू पनि भइरहेको छ र कहाँ कहाँबाट घुम्न आउनुभएको छ हामी हेरौँ। र एकदमै विशेष गरी यो गोलो बहुभाषिक पाठशाला भवनलाई सबैले मन पराइदिनु भएको छ र अहिले चाहिँ विभिन्न ठाउँबाट पनि यो भवनलाई भ्रमण गर्न हेर्नको लागि चाहिँ आउने गर्नुहुन्छ भनेदेखि हामी आउनुहोस् अगाडि। र अब हामी यहाँ चाहिँ काम भइ नै रहेको छ भनेदेखि अब हामी जाँदैछौँ। र अब अहिले चाहिँ यता रङ मेन गेटमा चाहिँ रङ लाउने काम हुँदैछ, त्यो भएको हुनाले गर्दा पनि बाटो यतारी खोलिएको छ। हामी यहाँबाट प्रवेश गर्दैछौँ। यहाँ सस्ता चौकी पनि छ र यहाँ चाहिँ अस्ति सानो पसल खोल्नु भएको थियो, मजाले जे होस् राम्रै व्यापार हुँदैछ। र अब हामी यहाँबाट प्रवेश गर्दैछौँ भित्र। एकदमै ओहो, आज चाहिँ विशेष गरी मेलै लागेको छ है गोलो घर हेर्नको लागि। हजुरहरू पनि भवन हेर्न आउनुभयो हो? ल छिर्नै भयो, गाह्रो गाह्रो भयो त। ल ओहो, ल कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी धरानबाट।
ए है, आज भवन हेर्न आउनुभयो?
हजुर, टिकटकमा।
कहाँ देख्नुभयो आउनुभयो तपाईँहरू? टिकटकमै?
हजुर।
एकदमै सो एकदम सबैले टिकटकमा देखेरै विशेष गरी अहिले यो भवन हेर्नको लागि चाहिँ आउने गर्नुहुन्छ। र यता बस्ने ठाउँ पनि चाहिँ यो विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो बहुभाषिक पाठशाला र त्यसै गरी नगरको योजनामा ओहो सबैले चाहिँ यसरी फोटो खिच्नुहुन्छ। भाइहरू पनि हेरिसक्नुभयो, कस्तो लाग्यो? तपाईँहरू पनि पहिलोचोटि हो के भनेपछि टिकटकमै देखेर आउनुभयो है? ल ठिक छ। यता हाम्रो सिस्टर पनि फर्किनु हुँदैछ र एकदमै यो दर्शकबिन मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला हेर्नको लागि चाहिँ अहिले विभिन्न ठाउँबाट चाहिँ यो भवनमा आउने गर्नुहुन्छ। यो चाहिँ धरान 16 नौलो बस्ती र अहिले चाहिँ सबैको लागि विशेष बनेको छ एउटा नौलो यो होइन नमुनाको रूपमै निर्माण भएको छ र अचम्म लाग्दो पनि छ नि त। एकदम गोलो छ अनि एकदमै कालो है, सिसै सिसाको भवन अनि यस्तो पनि हुँदो रहेछ गर्दाखेरि। सो मेयर खड्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद। यस्तो खालको तपाईँले भिजन ल्याउनु भएको छ कि विशेष गरी यो खालको भिजन चाहिँ सायद आजसम्म चाहिँ नेपालमा कसैले पनि ल्याउनु भएको छैन, तर तपाईँको दिमागलाई चाहिँ हामी मान्छौँ र तपाईँको सधैँ जय होस् भन्दै हामी अगाडि बढौँ। अब हामी अगाडि बढ्दैछौँ। यति राम्रो यो भवन हेर्नको लागि चाहिँ विभिन्न ठाउँबाट आउनुभएको छ। यता हाम्रो सरहरू पनि आउनुभएको हेर्नलाई भवनै। ल यसरी चाहिँ आउनुहुँदैछ सबैजना र माथि बस्ने ठाउँ पनि गजबको छ। ओ my God. र हाम्रो नगर प्रहरी भाइ पनि उहाँ ड्युटीमा हुनुहुन्छ भनेदेखि अहिले चाहिँ म तपाईँहरूलाई अब तारासुबा मेयर पार्क पनि देखाउन चाहन्छु है। यहाँबाट एकदमै आज भिडभाड छ तारासुबा मेयर पार्कमा पनि, एकदमै ओझेलमा परेको मेयर पार्क पनि अहिले चाहिँ पुरा हाइलाइटमा आउँदैछ एकदमै भनौँ न होइन, एकदमै। सो हामी र विशेष गरी चाहिँ यो चाहिँ अब सबैले टिकटकमा देखेरै प्रायः चाहिँ आउनुभएको छ क्या यो ठाउँमा, र टिकटकहरू बनाउनु हुँदैछ होइन एकदम। र अब यो सम्पन्न हुनु बाँकी छ, यहाँ अब यो फुलहरू रोप्नु बाँकी नै छ अझै है। ओ my God, यो फुलहरू रोपिसक्दाखेरि झनै कस्तो होला। ल सबैले टिकटक बनाउनु हुँदैछ, फोटो खिच्नु हुँदैछ, सबैजना हामी देख्न सक्छौँ। र त्यसै गरी यता तारासुबा मेयर पार्क पनि म तपाईँहरूलाई थोरै देखाउन चाहन्छु। टिकटक चाहिँ यसरी बन्दैछ, हामी देख्न सक्छौँ। ल अनि यतिको यो टिकटक रिसोर्ट भए जस्तै भयो त। अनि यता तलतिर चाहिँ मेयर पार्क हामी देख्न सक्छौँ। आज एकदमै भिडभाड छ तारासुबा मेयर पार्कमा पनि। ओहो मदैने। ल हामी देख्न सक्छौँ आजको दिनमा एकदमै धेरैभन्दा धेरै भिडभाड यो ठाउँमा। यो सबैको लागि विशेष बनेको छ यो बहुभाषिक पाठशाला भवन। ओ my God. ल टिकटक खिच्ने एकदमै दर्शक पनि एकदमै र टिकटक बनाउने र त्यसै गरी फोटो खिच्नेको भिडभाड यो धरान 16 नौलो बस्तीमा चाहिँ एकदमै सबैको विशेष बनाएको छ, हामी देख्न सक्छौँ। र अहिले चाहिँ एकदमै यो भाइरल पनि भइसकेको छ यो बहुभाषिक पाठशाला भनौँ। अहिले चाहिँ अब सञ्चालनमा आएको छैन, निर्माण नै सम्पन्न भएको छैन। निर्माण सम्पन्न नहुँदै यति राम्रो, यति धेरै होइन सबैले मन पराइदिनु भएर विभिन्न ठाउँबाट नेपाल बाहिरबाट पनि आइसक्नु भएको छ यो भवनमा हेर्नको लागि। र भनेदेखि अब यो सञ्चालनमा आइसकेपछि झनै सबैको विशेष हुनेछ है। र कहाँ कहाँबाट
अब चाहिँ हामी यता जाउँ।
माथि चाहिँ आज पस्नु मनाइ छ आज, किनभने यति धेरै त फेरि पस्दाखेरि त काचाङ कुचुङ होला। र हामी यता जाउँ हाम्रो सरहरूसँग। हेलो सर, नमस्कार।
नमस्कार हजुर।
हजुरहरू पनि फोटो खिच्नु घुम्न कहाँबाट आउनुभयो?
यसो घुम्न आएको कस्तो भएछ भनेर नि। यहीँ धरान एक नम्बर।
ए है, पहिलोचोटि हो?
होइन, पहिला बन्दाखेरि आएको थिएँ, फेरि राम्रो छ।
ए दोस्रो। कस्तो लाग्यो अहिले है? सो एकदमै ल सबैजना यहाँ चाहिँ फोटो खिच्दै आउनुहुन्छ भनेदेखि अब हामी उता जाउँ। र यता हाम्रो ओहो ल आज चाहिँ यहाँ पस्नु मनाइ छ, भित्र भाइहरू पनि आउनुभएको रहेछ र यता काम पनि हुँदैछ।
हजुर, दिएको छैन। यो बाहिर उयसदेखि नै यो हाम्रो पेरिमिटरदेखि नै भित्र छिर्नु नदिने हाम्रो योजना थियो।
ए
तर अब उहाँहरूको रिक्वेस्टले धेरै धेरै टाढादेखि आउनुभएको भन्नुहुन्छ, के के भन्नुहुन्छ, अनि त्यही भएर यसो छुट गरिदिएको आज।
आह छुट, ओहो
तर भोलि पर्सिदेखि यो यहाँ कोही पनि भित्र पस्नु पाउँदैन, किनभने अब यहाँ फुल रोप्ने उयोहरू माटोहरू आउँदैछ कि भोलि पर्सिदेखि कोही पनि पस्नु पाउँदैन।
भित्र पस्न मनाइ हो? ओहो भनेपछि ओहो भनेपछि भोलि पर्सिबाट भनौँ 5 गतेदेखि चाहिँ यहाँ यो कम्पनीभित्र पस्न मनाइ छ।
हजुर, मनाइ छ।
ओहो ओहो
हामीले यो दिनु त दिएको थिएनौँ, र पनि अब आज अब यसो हेरिदिएको।
शनिबारको दिन।
कता कताबाट आउनु भएको रहेछ तपाईँलाई थाहा भएसम्म आज?
हजुर, आज जहाँसम्म मलाई थाहा भएको चाहिँ अब कुनै झापादेखि, इटरीदेखि,
ओहो।
ओहो, धरान बाहिरबाट है
यो धरान बाहिरदेखि पनि आइराख्नु भएको छ। हजुर, कतिपय धरानकै पनि हुनुहुन्छ, कतिपय धरान बाहिरकै पनि हुनुहुन्छ, त्यही आउनुहुन्छ धरान बाहिरको पनि।
भनेपछि।
र कस्तो लाग्छ अब तपाईँ त नगर प्रहरीको हिसाबले पनि रेखदेख गरिराख्नु भएको छ, यो बनि नसकी नै यति धेरै आकर्षण होइन को केन्द्र बनेको छ नि त गोलो घर।
हजुर हजुर,
अब यो कम्प्लिट भएपछि भोलिको दिनमा कस्तो होला?
अब तपाईँहरू हेर्नु सक्नुहुन्छ नि, अब कम्प्लिट नभए चाहिँ नै यति धेरै मान्छेको चाप छ भनेपछि अब आफै यसो एकचोटि विचार गरी हेरौँ न, बनिसकेपछि अब यहाँ फुलहरू लाइटहरू बनिसकेपछि झन् कति मान्छेको चाप होला।
ओहो हो,
यहाँ कतिजना नगर प्रहरी थपिनु पर्ला?
हजुर, यहाँ त तिन चारजना जस्तो त चाहिन्छ नि।
चारजना, अहिले त दुईजना हुनुहुन्छ, चारजना चाहियो।
हजुर, अहिले चाहिँ दुईजना चाहिँ छौँ, तर अब पछि पछि अब मान्छेको चाप बढ्दै गयो भने अब चारजना जस्तो चाहिन्छ, किनभने हजुर हेर्नै पर्ने हुन्छ अब, किनभने यहाँ तल्लोपट्टि पार्क पनि छ नि त।
चारैतिर होइन। ओहो ओहो ओहो
हो हो,
अब प्लस अब तल्लोपट्टि घुम्नु आएको मान्छेहरू पनि अब यहाँ झलक हेरेपछि आउनु खोजि नै हाल्छ।
हो, यता हुनुहुन्छ। आहा
हजुर
अब एक दुईजनाले अब यहाँको दायाँ बायाँ त हेर्नै पर्ने हुन्छ, त्यही भएर नगर प्रहरी थप गर्नै पर्छ यहाँ।
आहा
है,
हजुर
आहा
नगर प्रहरी थप्नु पर्ने अवस्था आउँछ।
हजुर, आउँछ।
आहा
र यो देख्दा त एकदमै खुसीको कुरा नै हो, तर अहिले अब केही समय मर्मत हुँदैछ नि त, अहिले चाहिँ होइन यति धेरै नआइदिए हुने जस्तो।
हजुर हजुर, नआइदिए हुने। हजुर, भित्र जानु खोज्नुहुन्छ, अब भित्र कामहरू भइरहेछ, अहिले पेन्टिङको कामहरू भइरहेछ, त्यही भएर भित्र जानु चाहिँ दिएको छैनौँ।
ए ए त्यो भएर पनि। ए
अब बाहिर बाहिर फोटो खिच्ने अनि जाने क्रम चाहिँ जारी छ।
ठिक छ। सो
र अहिले चाहिँ अब होइन माफी माग्नुपर्ने हुन्छ, किनभने अब यहाँ आउनलाई होइन अब केही दिन रोक नै लगाइँदैछ नि त, केही समयलाई हो होइन, त्यसपछि त फेरि
हजुर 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 हजुर, केही समयलाई हो। अब केही समयलाई भन्दा तपाईँको 10-15 दिन चाहिँ अब तपाईँको यहाँ बाहिरदेखि नै लक लाग्छ, बाहिरदेखि नै चाबी लाग्छ।
ए आहा
अब यो डेकोरेसनको कामहरू हुन आँटेको छ कि, हाम्रो यहाँ गार्डनको कामहरू हुन आँटेको छ, त्यसपछि त्यो हुनसाथ बाहिरदेखि नै लक लाग्छ।
ओहो हो, पक्कै सही।
र केही दिनलाई चाहिँ टाढा टाढाबाट नआइदिनु होला है।
हजुर हजुर, नआइदिनु होला। अब अहिले पनि आज भोलि पनि आउनु चाहिँ धेरै टाढादेखि नै आउँदै हुनुहुन्छ होइन। अब भित्र जानु खोज्नुहुन्छ, यहाँ भित्र पस्नु खोज्नुहुन्छ, तर अब अबको दिनदेखि चाहिँ अब यहाँको काम नसकिन्जेलसम्म चाहिँ नआइदिनु होला।
र पनि जस 15-20 दिनको लागि चाहिँ अब सम्पूर्णलाई यहाँ जति भित्र आएर फोटो खिच्नु चाहनुहुन्छ होइन, उहाँहरूले चाहिँ भन्न चाहनुहुन्छ 20-25 दिनसम्म चाहिँ नआइदिनु होला, बाहिरैबाट आए पनि अब यो कम्पाउन्ड बाहिरैबाट चाहिँ फोटोसोटो खिचिदिनु होला भन्ने तपाईँ
हजुर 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 हजुर,
प्रवेश निषेध
होइन?
प्रवेश निषेध। अब त्यस्तै हामीलाई पनि इन्जिनियर साहबहरूले त्यस्तै भन्नुभएको
हो
हो हो
छ। अब त्यही भएर अब 15-20 दिन चाहिँ अब नआइदिनु होला, तपाईँहरूले दुःख पाउनुहुन्छ।
हो हो
है।
कतिजनालाई अब हामी त्यस्तै भनेर फर्काइ पनि रहेछौँ
ओहो
हजुर, त्यस्तो भनेर फर्काउँदा अलिक नमिठै हुन्छ नि त होइन, कति धेरै उहाँहरूले अब आश बोकेर आउनुहुन्छ, भिडियो बनाउने नाच्ने भनेर।
होइन। अब उहाँ हजुर नमिठै भयो। हजुर हजुर हजुर, धेरै टाढादेखि आएको, एकचोटि त छिर्नु दिनुहोस् न भन्नुहुन्छ, माया लागेर आउँछ के
हो,
हजुर
ड्युटी गर्नै पर्ने हुन्छ।
एकजनालाई दिँदा फेरि सबैलाई दिँदा दिँदा अलिकति समस्या होइन।
हजुर हजुर, यहाँ पनि मैले अघि छिर्नु पनि दिएको थिइनँ, सबैलाई रोकाइ।
सो ए
बिहान एक लट आउनुभएको थियो, बिहान पनि यत्तिकै चाप थियो, आउनुभएको थियो।
हजुर,
अनि फेरि मैले सबैतिर उयो लगाइरहेको थिएँ, ताला लगाइरहेको थिएँ। फेरि एकजना यहाँ हाम्रो उयो नगरपालिकाकै सर आउनु भएर यसो हेर्नु भएर अनि खोलिदिएको, त्यसपछि मान्छेहरूको चाप एक्कासी बढिहाल्यो क्या।
ए ओहो है, आहा, भनेपछि कतिको गाह्रो भइरहेछ हजुरलाई आज है?
हजुर, आज त धेरै गाह्रो भइरहेछ दिदी।
एक्लै हो तपाईँ?
हजुर, म अहिले चाहिँ एक्लै छु, दाइ खाना खान जानुभएको छ।
ओहो, हजुर हजुर।
अब दाइको पनि आउने बेला भयो, अब दाइ आएपछि अलिक सहज हुन्छ यहाँ।
भनेपछि
पालो सिस्टम होइन,
हजुर
उहाँहरूलाई अब कति इच्छा होला माथि चढ्ने, भित्र हेर्ने होइन? भनेपछि अहिले चाहिँ अब हुँदैन भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, जस्तै टाढा टाढाबाट आउनुभएको?
हजुर
बुझिराख्नु भएको छ है के छ?
हजुर, बुझिराख्नु भएको छ।
ए
अब सोध्नुहुन्छ भित्र जानु मिल्छ कि मिल्दैन भनेर सोधि नै राख्नु भएको छ।
ए
अब मिल्दैन भनि नै रहेछु, बुझिराख्नु भएको छ उहाँहरूले पनि, बाहिर बाहिर खिच्दै हुनुहुन्छ, त्यति नै हो।
ए हजुर। सो धन्यवाद तपाईँलाई जानकारीको लागि।
धन्यवाद जानकारीको लागि यहाँलाई।
हामी तपाईँसँग जोडिने छौँ नेक्स्ट टाइममा। र दर्शक, अहिले चाहिँ हाम्रो नगर प्रहरी भाइसँग हामीले कुराकानी गऱ्यौँ। आजको दिनमा चाहिँ एकदमै गाह्रो गाह्रो भइरहेको छ मलाई यहाँ कन्ट्रोल गर्नुभएछ भनेदेखि अब चाहिँ 3-4 भोलि र पर्सि दिन चाहिँ यहाँभित्र पस्नको लागि चाहिँ निषेध गरिएको छ, किनभनेदेखि यहाँ काम हुँदैछ धमाधमी, यहाँभित्र रङ लाउने काम हुँदैछ र यहाँ अब फुलहरू पनि रोपिने भएको हुनाले गर्दाखेरि, गार्डनहरू बनाउनु भएको हुनाले गर्दाखेरि माटोहरू ल्याइन्छ, त्यो भएको हुनाले गर्दा यहाँभित्र प्रवेश गर्नको लागि निषेध 20-25 दिनको लागि भनेर पनि उहाँले जानकारी दिइसक्नु भएको छ। तपाईँहरू 20-25 दिन चाहिँ यो धरान 16 नौलो बस्तीमा निर्माण भएको यो कालो सिसै सिसाको गोलो बहुभाषिक पाठशाला भवनमा आउन चाहनुहुन्छ र भित्रै पसेर तपाईँहरू फोटो खिच्नु चाहनुहुन्छ, टिकटक बनाउनु चाहनुहुन्छ भने चाहिँ अब 20-25 दिनसम्म चाहिँ तपाईँहरू नआइदिनु होला, आउनुहुन्छ भने बाहिरैबाट खिचेर गइदिनु होला। तपाईँहरूलाई जानकारी है, यो चाहिँ उमा अनलाइन टिभी मार्फत र हाम्रो नगर प्रहरी भाइले पनि जानकारी दिइसक्नु भएको छ। र आज शनिबारको दिन भएको हुनाले गर्दाखेरि एकदमै धेरैभन्दा धेरै भिडभाड हामी देख्न सक्छौँ। विभिन्न ठाउँबाट आउनुभएको छ घुम्नको लागि। र यता भाइलाई, नगर प्रहरी भाइलाई गाह्रो गाह्रो भइरहेछ। यो सिसालाई पनि एकदमै बचाउनु पर्ने हुन्छ। घुमिफिरी सिसा पनि हेरिँदैछ होइन भाइ?
हजुर हजुर,
सिसालाई पनि कतै है एकदम गाह्रो गाह्रै छ नि त है।
छुनु खोज्नुहुन्छ, अब छुनु दिनु भएन, स्क्र्याचहरू लाग्छ, त्यही भएर।
ओहो ओहो, पक्कै त्यो भएको हुनाले पनि तपाईँले पनि घुमिफिरी हेर्नु हुँदैछ होइन, कतै बाँकी कसो है, यति भिडभाड छ। र आज तारा सुब्बा मेयर पार्कमा पनि एकदमै भिडभाड छ। र आमा फेरि आउनुभएछ घुम्न। आमा घुम्नु हुँदैछ?
होइन, घुम्दै गरेको नानी, यहाँ बाटो पो छैन।
ओहो हो, बाटो यताबाट आमा, यता माथिबाट जानुहोस् है।
माथिबाट?
हजुर, यहाँबाट निस्किनु भयो? ए ल ल, तपाईँ पनि कहाँबाट आउनुभयो आमा?
खुलिहाल्यो।
त्यहीबाट है, त्यहीबाट साङ्ग्री चोकबाट त्यहीबाट आउनु हुँदैछ है।
हजुर।
यता आमा पनि ल जानुहोस्, घुम्नु भयो?
हुन्छ, घुम्नुभयो।
हस् हजुर, ल ल यताबाट है आमा। यताबाट सिधा ऊ त्यहाँ छ गेट है, जानुहोस्। ल आज चाहिँ भने फोटो सरी। ल र तारा सुब्बा मेयर पार्क हामी यहाँबाट तपाईँलाई देखाउन चाहन्छौँ। एकदमै तारा सुब्बा मेयर पार्कमा पनि एकदमै एकदम सबैको विशेष बनाएको छ है हिजो आज। त्यसै गरी के अरे तपाईँ के टिकटक बनाउन आउनुभएको हो?
होइन, म मुभी हेर्नु आएको अनि यहाँ साथीहरूले जाऊँ भन्नुभयो र यहाँ चाहिँ पहिलोचोटि हो।
ए ए पहिलोचोटि हो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अझै बनिसकेको रहेनछ, अब बनेपछि अझै हामी आउने हो।
भनेपछि कहाँबाट आउनुभयो बहिनी?
म उदयपुर।
ए उदयपुरबाट है।
हजुर,
ए तपाईँले पहिला देख्नुभयो थियो यो भवन
यो चाहिँ मैले हर्क साङपाङ, मेयर हाम्रो हर्क साङपाङजीले लाउनु भएको चाहिँ देखेको थिएँ, अनि यहाँ भनेर पनि थाहा थिएन।
ज्यूलेको? ए
अनि नानाहरूले जाऊँ न भन्नुभयो अनि आएको।
ए हो,
एकदम राम्रो रहेछ।
ए है।
अब अझै बनिसकेपछि चाहिँ म फ्यामिली लिएर आउँछु।
भनेपछि कतिवटा टिकटक बनाउनु आज?
टिकटक त बनाइन नाना मैले, अब घर फर्किनु पर्ने, त्यही भएर छिटो छिटो यहाँ।
हो आज एक ए एकदमै टिकटकमा एकदमै भाइरल यो बहुभाषिक पाठशाला भएको छ होइन।
हजुर,
पक्कै पनि अब नेक्स्ट टाइम चाहिँ फ्यामिली लिएर आउनुहुन्छ हो।
एकदम म चाहिँ फ्यामिली लिएर, विशेष मेरो मम्मीलाई लिएर यहाँ आउने।
भनेपछि यो मेयरहरूको साम्पाङ राईज्यूको भिजनमा यति राम्रो होइन यो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई त त्यो हामीले भन्ने, उहाँ यति राम्रो हुनुहुन्छ कि, यति राम्रो हुनुहुन्छ कि उहाँको हरेक भिजनहरू हामी हेर्ने गर्छौँ होइन।
है उदयपुरबाट
हजुर, हामी के भन्छ कोसो पार्क पनि एकदम आउँछौँ यहाँ, एकदम आउँछु।
ए ए आउने गर्नुहुन्छ है।
फ्यामिली लिएर पनि आएको छु, फेरि पनि राम्रो बनेको रहेछ, एकचोटि फेरि फ्यामिली लिएर आउने मन छ।
ए
यहाँ पनि यो बनेको त मलाई थाहै थिएन, उहाँले पोस्ट गर्नुभएको देखेर आज पुग्नु पाएँ, एकदम धेरै खुसी लाग्यो।
ए है भनेपछि मेयरहरूको साम्पाङ राईजीले पोस्ट गर्नुभएको थियो, त्यहाँ देखेर चाहिँ तपाईँहरू आज आउनुभयो।
हजुर, उहाँकै पोस्टदेखि मैले देखेको थिएँ, तर यहाँ हो भनेर थाहा थिएन।
आहा पक्कै।
यो खोला चाहिँ मैले देखेको थिएँ, ड्रोनदेखि खिच्नु भएको मैले देखेको थिएँ, एकदम धेरै राम्रो रहेछ।
ए पक्कै। ए सर्दु, ओ सर्दु खोला। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो मिमिङ चामलिङ राई।
ए चामलिङ हुनुहुन्छ है।
हजुर
ए एकदम खुसी लाग्यो, कुराकानी भयो है। अब यति टाढाबाट आउनुभएको पूर्वबाट भन्नुभयो है।
हजुर, उदयपुर बेलाका नगरपालिका 6 देखि म चाहिँ आएको।
सो ए ल हजुरलाई धेरै धेरै धन्यवाद है, र फेरि पनि आउनु होला।
होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
को को
होइन, यहाँ त अब धरान त एकदम आइराख्नु मन लाग्छ। अब समय भएको बेला चाहिँ सबैजना हामी आइराख्छौँ।
है
अनि मेयर हर्क साङपाङजीले गर्नुभएको कामहरू देख्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ।
है
यस्तै सबै ठाउँमा यस्तै मेयरहरू भइदिए त हाम्रो नेपाल कस्तो हुन्थ्यो होला होइन।
ओहो जस्तो लाग्छ है।
हजुर, लाग्छ। अब अरू त नहोला, उहाँले जति गर्नु सक्नुहुन्छ हामीले सपोर्ट गर्ने हो।
पक्कै पक्कै एकदम हो हो
एकदम गर्व लाग्छ भित्रैदेखि उहाँको कामहरू देख्दाखेरि चाहिँ।
पक्कै। सो धन्यवाद बहिनीलाई। र दर्शक अहिले चाहिँ हाम्रो बहिनी चाहिँ उदयपुरबाट आउनुभएको रहेछ। मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यो निर्माण भएको बहुभाषिक पाठशाला भवन हेर्नको लागि र विशेष गरी चाहिँ उहाँले चाहिँ मेयर हर्क साम्पाङ राईज्यूकै फेसबुकमा देख्नुभएको रहेछ, अनि त्यो भएर पनि अब आउनुभएको रहेछ र पहिलोचोटि एकदमै खुसी लाग्यो। र यसरी हाम्रो नगर प्रहरी भाइलाई एकदमै गाह्रो गाह्रो भइरहेछ आजको दिनमा, एक्लै हुनुहुन्छ उहाँ, अनि वरिपरि घुमेको घुमेको छ, अब ड्युटी गाह्रो छ। ल सबैजना र बच्चादेखिको वृद्धसम्मको विशेष ठाउँ बनेछ।
ओहो ल देख्न सक्छौँ विभिन्न ल आउने क्रम जारी छ आजको दिनमा। ल है ल ल देखौँ। छैन अहिले, अब अलिक दिनमा लाउँछु। यस्तो मेरो दर्शकबिन, आज मिति 2081 साल 12 महिना आज 2 गतेको दिन चाहिँ यो बहुभाषिक पाठशाला भवनमा भिजिट गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामी देख्न सक्छौँ। एकदमै धेरैभन्दा धेरै भिडभाड हामी देख्न सक्छौँ। आज विभिन्न ठाउँबाट, धरान बाहिरबाट पनि आउनुभएको रहेछ, उदयपुरबाट, गाईघाटबाट र विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ। एकदमै सबैले मन पराइदिनु भएको छ। यति राम्रो भवन निर्माण भएको छ, नमन पराउने कुरै भएन होइन। सो विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद, यति राम्रो कन्सेप्ट ल्याउनु भयो होइन र यति राम्रो यो भवन बनाउनु भयो, यो कसैले नसोचेको पहिलो नमुनाकै रूपमा बनाउनु भएको छ। त्यसै गरेर नगरको आयोजनाबाट सो धेरै धेरै धन्यवाद। र अब यो सम्पन्न भइसकेपछि झनै कस्तो होला हामीलाई पनि एकदमै हेर्ने मन छ र सबैलाई हेर्ने मन छ होइन। अब यहाँ फुलहरू रोप्नु पनि बाँकी छ भनेपछि एकदमै खुसीको कुरो हो।
अलिक नजिकबाट पुरै माथि पनि आउने भयो।
ल हामी देख्दैछौँ टिकटक बनाउनु हुँदैछ यहाँ पर चाहिँ उहाँहरूले सबैजनाले। ल आउने क्रम पनि जारी नै छ, हामी देख्न सक्छौँ। ओ my God. र हाम्रो नगर प्रहरी भाइ चाहिँ फनी घुमेको घुमेको छ बिचरा, सिसालाई टच गर्नु हुँदैन है भन्दै सबैलाई सम्झाउँदै बुझाउँदै यति धेरै हुनुहुन्छ। अब सम्झाउनु बुझाउनु पनि पर्यो होइन, गाह्रो हुन्छ। त्यो भएको हुनाले गर्दा पनि अब भरे कसैले चाहिँ टङ्गै हान्यो भने समस्या पनि हुन्छ होइन। र अब मात्रै 3-4 दिनदेखि चाहिँ यहाँभित्र प्रवेशको लागि निषेध गरिएको नगर प्रहरी भाइले अघि जानकारी दिनुभएको छ। किनभने यहाँ काम हुँदैछ नि त, भित्र रङको काम हुँदैछ भनेदेखि यहाँ गार्डनको काम पनि हुनेछ। त्यो भएको हुनाले गर्दा पनि सबैजनालाई जानकारी 20-25 दिनको लागि र 20-25 दिनमा त काम सम्पन्न पनि हुनेछ। त्यहाँतिर तपाईँहरू आएर मजाले फेरि भिडियो बनाउन सक्नुहुनेछ, टिकटक बनाउन सक्नुहुनेछ, फोटो खिच्न सक्नुहुनेछ। अहिले चाहिँ भनेदेखि अब भोलि पर्सिदेखि चाहिँ तपाईँहरूले बाहिरैबाट मात्रै फोटो खिच्नुपर्ने हुन्छ है।